हेलो गुड मर्निङ साथीहरू, सबैजना आराम हुनुहुन्छ होला। आज फेरि एउटा नयाँ भ्लग लिएर आएको छु। आज विशेष त यो नुवाकोटदेखि रसुवातिर हामी घुम्न आएको थियो। आज यसो नयाँ नयाँ ठाउँ अलिअलि थोरै थोरै नयाँ ठाउँमा आएको थियो। अब त्यो ठाउँको के के देखिन्छ आज हामी देखाउनेछु। खासमा त हामी बिहामा आएको थियौँ, जन्ती आएको थियौँ, तर अब जन्ती आएको बेला नजिक नजिकको ठाउँ चाहिँ हामी घुमिदिउँ भनेर घुमिरहेको छौँ साथीहरू।
बाँचेर। उहाँ तलसम्म आज त्यो गाडी बाटो कस्तो छ भनेर मलाई थाहा छैन है सर। तारकेश्वर नगरपालिका भ्रमण गर्नुभएको ठाउँ धन्यवाद है भनेर। गाडी हाल्दैछ। कस्तो उकालो है, पुरै ओह्रालो भयो। पानी नै नपुग्ने ठाउँ रहेछ होइन। मन्दिर रहेछ।
ठाउँ हेर।
सर गाउँको यात्रा गर्दैछौँ सर र मैले, होइन सर?
हो सर, मलाई एकदम
कस्तो लागिरहेछ सर तपाईँलाई? एकदम पहिलोचोटि यात्रा हो सर यो मेरो चाहिँ।
मेरो पनि पहिलोचोटि हो।
जो आज साथीको बिहेमा जनता जाँदैछौँ हामी दुई है, यस रमाइलो लागिरहेछ।
हजुर।
बाटो नि राम्रै रहेछ, एक दुई ठाउँमा अलिअलि यसै हो, नेपालको बाटो यस्तै हो सर होइन। हाम्रो मोटे सर पनि पछाडि आउँदैछ धन्काएर। हाम्रो अर्को साथी
यतिखेर नुवाकोट प्रवेश गरिसकेका छौँ।
केही देखेको छैन है, यो सबै यो के भन्छ बादल भन्छ कि के भन्छ सर, यो केही नदेखेको है। यहाँ एउटा सानो बजार पनि रहेछ।
एक भ्यान मात्रै चल्दो रहेछ यता धेरै त है। तिमी भ्यान मात्रै चलेको है
अँ
मन्दिर गर्ने यिनीहरूले
धन्केरै लग्यो कि केटाहरू खाजा साजा पनि नखाउने भयो यार बेहुलाले यार।
केरा रहेछ।
हेलो गाइस,
यो पुकारले त सकेन क्या हो?
आइसक्यो।
ए त्यो मन्दिर।
कालिका रहेछ। हेलो गाइस,
ठोक्नु बिस्तारै।
This is Nuwakot.
सल्लाह गरिरहेछ हेर्नुहोस् ट्याक्क लगाएर अब मिलेर
मनकामना पनि भनेको मलाई थाहा छैन तल।
कुरा गर्दै रहेछ।
कुखुरा मात्रै रहेछ त्यहाँ। धार्मिक
के गाउँ अरे सोल्टी यो? सोल्टी के गाउँको कालिका मन्दिर अरे यो? किस्पान गाउँपालिका, कोके गाउँ, घले गाउँको माथिल्लो डाँडामा भएको यो कालिका मन्दिर गजब लाग्यो साथी हो। पुरै सल्लाह गरिरहेछ। गाउँपालिका रहेछ हेर्नुहोस्।
एकचोटि एउटा दिनुहोस् त। खाता होइन, खाता त मेरो खाता उडाइदिन्छु।
गाउँपालिका रहेछ हेर्नु। यो साथी।
बाटो खतरै हुने रहेछ। त्यसको अलिकति यो खतरा जग्गा भएर नै हिँडिरहेको रहेछ त्यो सब भनिरहेको। यो यो
खाना बनाउँदैछ भन्छ कि अघि नै फोन गर्दाखेरि। तर मिहिनेत, भोर मिहिनेत गरेको त्यहाँको बासिन्दाले।
गाह्रो छ हजुर,